हेलो हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। साथीहरू अनि सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ होइन। तर हामी ठिक छौँ भन्दा पनि आज चाहिँ फेरि पनि हामी जाँदैछौँ मेडिकल हो कि हस्पिटलतिर थाहा छैन, अलिकति बिरामी हुनुहुन्छ हस्बेन्ड होइन, अनि हल्का चेकअप गर्नको लागि जाँदैछौँ। अनि मेरो छोरा चाहिँ सुपर हिरो भएर यहाँ ठिक पार्दैछन् होइन। सानो यता हेर। हेलो।
हेलो।
हेलो हेलो सानो।
हेलो हेलो।
दाजु। अनि हामी चाहिँ रेडी भएर गयौँ। बाबा चाहिँ कति जानुभयो सानो? कस्तो कस्तो यो स्वरै कस्तो भइरहेछ कि यो चैत वैशाखभरि त हाम्रो होइन। जुत्ता लगाओस्। अनि रेडी भएर अब चाहिँ जान्छौँ। कस्तो राम्रो फुल फुलेको छ कि, कस्तो राम्रो कलरको फुलेको छ। मेरो मेरो सजम। कस्तो मिठो हावा चलिरहेछ। हामी चाहिँ बिहानै हिँडेको अनि यहाँनिर जङ्गलबाट चाहिँ दाउरा लिएर आउनु भएको छ कि यहाँनिर। अझ चाहिँ हावाहुरीको बेला कति धेरै दाउरा झर्छ नि त जङ्गलमा, ल्याउँदै यहाँ थुपार्नु भएको छ छरछिमेकीले। मेरो कालु चाहिँ उहाँ पर पुगिसक्यो। सक्यो सक्यो। भोलि त मेरो छोराको रिजल्ट पो छ त। रिजल्टमा के हुने हो, फाइनल एक्जामको रिजल्ट हो, थ्रीमा जाने हो कि होइन होइन। Let's see, भोलिको कुरा भोलि नै गरौँला। सानो, हामी चाहिँ यहाँनिर रिपोर्ट आउनको लागि 2-3 घन्टा टाइम लाग्ने पऱ्यो। अनि यहाँ आमाजु दिदीको भिनाजुको घर चाहिँ नजिकै थियो। अनि हामी हस्पिटलदेखि चाहिँ उहाँ गयौँ। अनि त्यस पछाडि उहाँले चाहिँ के के कुराहरू गर्दै हुनुहुन्छ, सालो भेनाको गफ चल्दैछ यहाँनिर चाहिँ।
सङ्गतले कतिलाई सपार्छ भाइ, कतिलाई बिगार्छ है। हामी सप्टिने भनेको चाहिँ बिग्रिने भनेको एउटा सङ्गत समाज साथीभाइबाट पनि रहेछ नि मान्छे।
उता हेर सानो, कहाँ आयौँ अरे हामी?
त्यो मान्छेले उसको छिमेकी
फुपू दिदीकोमा। तिम्रो दाँत यहीँ गरिदेऊ।
उसँग लागेर
दाँत खुस्क्यो नि। त्यो फुपू दिदीलाई पनि देखाउ दाँत खुस्केको।
अब 5-7 महिना।
फुपू दिदी, मेरो त दाँत खुस्क्यो भन्यो।
अब हलो कता।
यहाँनिर आरियल, यहाँनिर रुपीले अन्डा पार्दो रहेछ कि रुपी अरे के अरे परेवा मलाई देखेर भागिन्, ऊ हेर्दैछिन्, डोको राखिदिनु भएको रहेछ। हेर्नु यहाँ आएर मौरी यसमा बस्छ है, मौरीको घारी, मौरीको डुँड। यहाँनिर मौरी बस्छ यहाँभित्र। अनि यहाँनिर मह बनाउँछ अनि खान्छौँ। यहाँनिर कति राम्रो राम्रो निङ्ग्रो पनि रहेछ कि, हेर न निङ्ग्रो रहेछ त्यहाँ साइडमा। फुपू दिदीको घरमा त के के रहेछ रहेछ अरे नि। अनि यता यता हेर्दै न, हामी चाहिँ हस्पिटल गएको थियौँ। अनि रिपोर्ट आउन अलिकति ढिलो हुने पऱ्यो होइन। अनि फुपू दिदीको घर आएको नि सानै हामी है। है छोरा, फुपू दिदीको घर आयौँ। बाई। ए त्यहाँ बसेर बाई।
तलैबाट जान्छौँ।
तलैदेखि जान्छौँ अटोमा।
भिनाजुलाई बाई गरे, भिनाजुलाई बाई गरे।
हजुर ल भिनाजु, तिमी पनि भिनाजु नै भन्ने, फुपाजु भन्नुपर्छ हौ। हजुर। ए फुपाजु।
ए फुपाजु, फुपाजु भने।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? के थरीको घर हो? नमस्ते भान्जी। ए नमस्ते। हेर सानो।
करायो नि कुकुर चाहिँ, करायो, को रहेछ भनेर म त यसलाई पढ भनिरहेको थिएँ, त्यही यत्तिकै झुलिसेँ।
हो?
अनि त्यता जाएर कराउन थालेँ।
निन्द्रै उड्यो अहिले? हो?
पढ।
बिरामी छ कि क्या हो?
बिरामी छैन कि, युएसको बच्चा ब्याएको थियो नि त।
चाटो। छोरोले हेर्छ भनेको कता गएको नि।
हेलो साथीहरू।
Hello hello.
सानो।
हेलो हेलो।
हेलो हेलो, हामी एक्कासी कहाँ आयौँ भनिदेऊ त।
हामी मामाला।
पत्री आयौँ। ए क्युटी क्युटी क्युटी। अनि आज चाहिँ हामी किन हाम्रो को आउनु भएको छ नयाँ गेस्ट भनिदेऊ, को जन्मिनु भयो?
भाइ।
भाइ जन्मिनु भयो। आज चाहिँ हामी आएको छौँ इमर्जेन्सीमा पथरी होइन। आउने चाहिँ उता थिएन नि त, फिक्स थिएन हामी चाहिँ। अनि दिदीलाई चाहिँ एकदम प्रब्लम भएछ। यो चाहिँ डेट आउन चाहिँ अझै बेबी जन्मिन आँटेको थियो नि त। अनि डेलिभरीको टाइम चाहिँ आउनको लागि 15-20 दिनै बाँकी थियो। अनि त्यस्तै प्रब्लमहरू भएर चाहिँ इमर्जेन्सीमा उहाँ गोपा लानु भएछ होइन। अनि हामी चाहिँ आयौँ, आत्तिँदै आत्तिँदै आएको है, पुरै कस्तो भएर आइपुग्यौँ पथरी। अनि यहाँदेखि लगिसक्नु भएको थियो उता घोपातिर चाहिँ होइन। अनि लगिसक्नु भएको थियो। अनि त्यस पछाडि दादा भाइहरू अनि धेरैजना जानुभएको छ उता चाहिँ। अनि हामी चाहिँ यहाँनिर के हुन्छ होला, कस्तो हुन्छ होला भनेर पुरा टेन्सनमा थियौँ। मुटुले काम गरेको थिएन, एकदमै धेरै टेन्सनमा थियौँ, गाह्रो भइरहेको थियो। फाइनल्ली राम्रो भयो, अहिले चाहिँ राम्रै सुनाइराख्नु भएको छ। दिदीलाई चाहिँ अपरेसन थिएटरबाट निकाल्नु भएको छैन होइन, अनि निकाल्नु भएको छैन, तर बेबी जन्मिसकेछ हाम्रो चाहिँ।
ओए हान्नु।
छाड्याउनु केही पनि हुँदैन। अनि हाम्रो चाहिँ भाइ जन्मिसकेछन् है होइन। को को खुसी छ भाइ जन्मेका? सबैभन्दा धेरै म, हामी सबैजना खुसी छौँ नि। अनि दिदीको अवस्था चाहिँ थाहा छैन के कस्तो छ होइन। अनि तर बेबी चाहिँ भाइ चाहिँ हेल्दी छोरा जन्मिसकेको छन् हाम्रो चाहिँ। फेरि यस्तो गऱ्यो भने चाहिँ नि म मामुलाई भन्छु, भूमिका छाड्देऊ, देऊ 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 छाड्देऊ अहिले। नो भूमिका, मेरो बुढीलाई नकुटा है। खुसी खुसी हामी चाहिँ खुसी हुँदै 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 यहाँनिर बसिरहेको छौँ कि
खुसी त पर्खिँदा पर्खिँदा दिनभरिको पर्खाइमा आज धेरै धेरै नै खुसी।
दिनभरिको पर्खाइ। अनि आत्तिन पनि यति आत्तियौँ, इमर्जेन्सी पनि यति पर, झापाको मान्छे कतिखेर पथरी आइपुग्यो, मोरङ आइपुग्यो थाहा छैन।
म त दिनभरि मकै गोडेको, दिनभरि मकै गोडेको, मन चाहिँ दिदीतिरै क्या।
दिदीतिरै।
कति बेला कस्तो हुन्छ के हुन्छ, सन्चो छिटो गए त हुन्थ्यो जस्तो लाग्छ। मुटु भट्ट्याएको बल्ल बल्ल कहिले काम सकेर आउने जत्तिकै भयो नि।
अनि ए फोन आउँछ है, आत्तिएर पुरा तनाव तनाव तनाव।
बिचरा
फाइनली भान्जा जन्मेको छ है तिम्रो पनि, भान्जा जन्मेको छ।
मेरो चाहिँ भान्जा है,
अनि म पनि सानो मम्मी भएको छु। अनि यिनी पनि के भएको छौ तिमी? दिदी भएको छौ, तिमी दिदी भएको छौ है।
दिदी
हस् हस्
सबैभन्दा सानो अबिगेल भन्दा नि सानो चाहिँ भान्जा।
सानो त दादाहरूले चाहिँ घर बनाउँदै हुनुहुँदो रहेछ नि त, बनाउँदै हुनुहुन्छ। अनि किचन चाहिँ यहाँनिर आगो सागो फुक्ने किचन चाहिँ अब यस्तै हो नि होइन। घर बनाउँदा यता सार्नु भएको रहेछ खेतमा। ए यता चाहिँ सुत्ने ओर्ने मकै बारी, अनि किचन यता। अनि म चाहिँ आज ग्यासमै पकाउनु पऱ्यो भनेर टमाटरहरू सामानहरू ओसारेको ओसारेको छु। डगीलाई पनि मैले खानेकुरा दिइसकेँ, कुखुरा सुखुरा पनि थन्काएँ। अनि कसले भाउजूले नै भन्नुभएको नि त। अनि घर बन्दैछ हाम्रो चाहिँ, घर बने सँगसँगै नयाँ भान्जा पनि आउँदैछन् मामालामा चाहिँ होइन। अब बिस्तारै साइकल हेर त लडाएर यिनीहरूले। ले जाऊ ले जाऊ।
टिपेर ल्याउनु भएको
होइन उतै थियो किचनमा, किचनमा थियो किचनमा।
सिराइ पनि उहीँ होला।
खै कता कता अहिले उतै जाउँला। हेलो सबैजना मिलेर खेल्नुहोस्। भोलिदेखि फेरि नयाँ सानो भाइ आउँछ नि, तिमीहरू ज्ञानी भएन भने त भाइ पनि ज्ञानी हुँदैन नि फेरि। आमै आमै ले माथि आमै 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 दादाले माया गर्नुभएको। ल